वडावासीहरूमा हार्दिक अनुरोध, घर आँगन तथा शौचालयहरू सधैँ सफा राखौं। भवन संहिताको पालना गरी भवन निर्माण गरौं। सार्वजनिक सम्पत्तिको संरक्षण गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। बालबालिकालाई जोखिमयुक्त काममा नलगाऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। आमा बच्चाको सुरक्षाका लागि बर्थिङ सेन्टरमा सुत्केरी गराउँ। स्वरोजगारी सृजना गरौं, समयमै कर तिरौं, जिम्मेवार नागरिकको परिचय दिउँ। हाम्रा सम्पदा र मौलिक पहिचानलाई संरक्षण गरौं, सभ्य, सुसंस्कृत र समृद्धिको लागि सबैले हातेमालो गरौं। लैङ्गिक हिंसाको अन्त्य गरौं। कुनै पनि व्यवसाय दर्ता गरेर सञ्चालन गरौं। आधुनिक कृषि प्रणाली अपनाई आत्मनिर्भर बनौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो। चुनावको बेला तपाईँहरूले धेरै बाचा प्रतिबद्धताहरू गर्नुभएको थियो जनता माझमा। यो प्रश्न गएको आर्थिक वर्षमा पनि मैले तपाईँलाई सोधेको थिएँ, के कति गर्न सक्नु भएको छ भनेर। गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू र तपाईँ निर्वाचित भइसकेपछि अहिलेसम्म के कति बाचाहरू पुरा भएका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त हजुरले यो क्वेसन गरेकोमा हजुरलाई धन्यवाद छ। खास यो हामी आइसकेपछि, जनप्रतिनिधि भएर आइसकेपछि बाटाघाटाहरू, खानेपानी, शिक्षा, स्वास्थ्यलाई हेर्ने हाम्रो प्रतिबद्धताहरू भएको थियो। ती प्रतिबद्धता अनुसार हामी अगाडि बढिरहेका छौँ। धेरै कामहरू सम्पन्न भइसकेका छन्। पहिलेको तुलनामा लमही नगरपालिका वार्ड नम्बर 1 मा विकासले तीव्र गतिले अगाडि बढिरहेको छ। प्रत्येक गल्लीहरू नाली स्तर उन्नतिका कामहरू भइसकेका छन्, पिचहरूका काम धमाधम भइरहेका छन् र 1 नम्बर वडामा हाम्रो शीतलापुर र बसन्तपुरमा जुन खानेपानीको समस्या छ, त्यो खानेपानीको समस्या पनि अब 4-6 महिनाभित्र उहाँहरूलाई पानी खुवाउन हामी सफल हुँदैछौँ। र यसका साथै स्कुलहरूको पूर्वाधारको कुरा भयो, शिक्षाको गुणस्तरको कुरा भयो, अनि स्वास्थ्यको कुरा भयो, पशुको कुरा भयो, त्यो कुरामा पनि हामी मसिनरी औँलाएर अगाडि बढिरहेका छौँ।
समस्या खास कुन कुन क्षेत्रमा हाम्रो वडामा रहेको छ? अब हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने त धेरै क्षेत्रहरू रहेका छन् दामोदर सर, होइन? हजुरलाई थाहा छ। प्रमुख समस्या कुन क्षेत्रमा?
प्रमुख भनेको यहाँको मुख्य कुरा अब एउटा शिक्षामा छ। शिक्षाको स्तर उन्नतिलाई अगाडि लैजानुपर्छ। गुणस्तरलाई हामीले चाहिँ बोर्डिङ स्कुलहरूसँग कम्पिटिसनको हिसाबले लैजानुपर्ने त्यो एउटा बाध्यता छँदैछ। र 1 नम्बर वडामा मेरो चाहिँ भौगोलिक हिसाबले पनि वार्ड नम्बर 1 अलिकति विकट भएको कारणले गर्दा शीतलापुर, बसन्तपुर, टिसा खोला जस्ता ठाउँहरूमा खानेपानीको व्यवस्था मुख्य चुनौतीको रूपमा रहेको छ। र त्यो कुरालाई धेरै कुराहरू हामी समाधान गरिसकेका छौँ। बाटोको घाटोको कुरामा, पूर्वाधारको कुरामा धेरै अगाडि गएका छौँ। र खानेपानीको पनि 1 नम्बर वडामा यो तराई भेगमा चाहिँ व्यवस्थापन पुरै भइसकेको छ, तर माथिल्लो भेगमा नभएको कारणले अब यो हामी 2-4 महिनाभित्र उहाँहरूलाई खाने पानी पनि खुवाउँछौँ। र शिक्षाको कुरामा पनि हाम्रो यो नर्थ स्कुलमा हाम्रो एउटा वडामा माध्यमिक स्कुल भएका कारणले त्यो माध्यमिक स्कुललाई फोकस गरेर अहिले पनि यो लमही नगरपालिकामा शिक्षामा सूर्य विनायक माध्यमिक विद्यालय नर्थ अहिलेको रिजल्ट हेर्नुभयो भने, 12 क्लासको रिजल्ट हेर्नुभयो भने पनि सबभन्दा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। त्यसै गरी स्वास्थ्यमा पनि हामी यहाँ चाहिँ पहुँच भएका कारणले गर्दा चाहिँ उहाँहरू लमही बजार पनि नजिक भएको र सिस्ने पनि नजिक भएको कारणले छिटो छिटो रूपमा उहाँहरूले स्वास्थ्य सुविधा लिन सक्ने परिस्थिति थियो। तर माथिल्लो यो शीतलापुर, बौरा, टिसा खोलामा अलिकति गाह्रो भएको कारणले हामीले नगर स्वास्थ्यको व्यवस्थापन पनि त्यहाँ गरेका छौँ। र उहाँहरूलाई ज्वरो, झाडा पखाला अग्रम सामान्य कुराहरूमा चाहिँ हुँ उहाँहरूको औषधि हुन्छ, डेलिभरीहरूका कुरा भए यिनीहरू सब हुँ माथि नै हुन्छ बसन्तपुर बौरामा। र यो हाम्रो 1 नम्बर वडामा पशुको 1 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडामा पशु सेवाको सुविधा नभएको कारणले अहिले चाहिँ पशु स्वास्थ्य क्लिनिक भनौँ न, एक किसिमको पशु उपस्वास्थ्य शाखा पनि 1 नम्बर वडामा खोलेर अहिले यो पशु उपस्वास्थ्यको पनि कार्य सञ्चालन अगाडि बढिरहेछ। आम उपभोक्ताले सुविधा लिइरहनु भएको छ। र अब हामीले गर्नुपर्ने, म जनप्रतिनिधिको हिसाबले आइसकेपछि धेरै कुरामा 1 नम्बरमा विकासले रूप लिएको छ भन्ने महसुस मैले गरेको छु।
योजनाहरू गएको आर्थिक वर्षमा कति थिए र यो आर्थिक वर्षमा कति रहेका छन्, कसरी अगाडि बढ्दा समयमै योजनाहरू सम्पन्न गर्न सकिएला, के मान्नु भएको छ? अनुगमन नियमनका कुराहरू कसरी अगाडि बढ्छन् तपाईँहरूको योजनाको विषयलाई लिएर भनिदिनुहोस् न।
योजनाहरू अहिले पोहोर साल अब हामीसँग त्यस्तो किसिमको देशको अर्थतन्त्र पनि अलिकति कमजोर भएको कारणले आन्तरिक स्रोत पनि हामीसँग धेरै नभएको कारणले योजनाहरू पनि एकदम कम मात्रामा थिए। तर यो साल हामी केही न केही नगरपालिकाले एउटा के परिकल्पना गरेका छन्, हामी आन्तरिक स्रोत उठाउन पनि अहिले चाहिँ अलिक सक्षम हुन्छौँ। परारको भन्दा पोहोर भयो, पोहोरभन्दा अहिले चाहिँ हामी राजस्व उठाउन सफल हुन्छौँ भन्ने सोच पनि राखेर हाम्रो आन्तरिक बजेट पनि परिकल्पना गरेका छौँ। र त्यस्तै सङ्घीय सरकारका, प्रदेश सरकारका बजेटहरू पनि धेरै विनियोजन भएका छन् 1 नम्बरमा। र ती कामहरूलाई अनुगमन गर्ने, स्वयं आफै गएर त्यसको अनुगमन गर्ने, सदस्यहरूलाई पठाउने, आम उपभोक्तालाई पनि सचेत भएर यसको अनुगमन गर भन्ने र कामलाई अब छिटोभन्दा छिटो दसैँ पछाडि कामहरू सुचारू गरेर अगाडि लैजाने र टाइममै सिद्धाउने सोच हामीले लिएका छौँ।
तपाईँले स्वास्थ्य शिक्षाको बारेमा केही कुरा गर्नुभयो होइन, सडक पूर्वाधारको बारेमा पनि केही जानकारी हामीलाई गराउनु भयो। तपाईँहरूले सम्बोधन गर्नुपर्ने धेरै क्षेत्रहरू रहेका छन् अध्यक्षज्यू, हजुरलाई थाहा छ होइन। अब युवा खेलकुदका कुराहरू छन्, धार्मिक पर्यटकीय क्षेत्रका कुराहरू, हामीले सुनेअनुसार यो होमस्टे पनि सञ्चालनमा ल्याउने भन्ने कुरा सुनिरहेका थियौँ। सबै क्षेत्रलाई कसरी समेटेको छ हाम्रो वडाले होइन, सबै क्षेत्रलाई समेट्न सक्नु भएको छ कि छैन, के छ?
अब स्थानीय सरकारसँग आफूले परिकल्पना गरेको जस्तो त्यस्तो स्रोत नभएको कारणले गर्दा थोरै थोरै भए पनि कृषिलाई, सिँचाइलाई, स्वास्थ्यलाई, पशुलाई अनि गएर शिक्षालाई चाहिँ हामी बजेटको विनियोजन थोरै थोरै भए पनि किसानका मनमा चाहिँ मलम लगाउने कुरासम्म त गर्न सक्ने परिस्थिति गरेका छौँ। र अब पर्यटनको कुरामा पनि हामी यो बसन्तपुर र शीतलापुरलाई होमस्टे, मगर होमस्टेको रूपमा रूपान्तर गर्ने भनेर लमही नगरपालिकाको नगरसभाले पास गरेको छ। यसमा पनि हामी बजेटहरू थोरै धेरै भए पनि बजेटहरू विनियोजन गरेर कामलाई अगाडि बढाउने सोचमा छौँ।
कृषिका लागि, कृषकका लागि, किसानका लागि अनुदानका कुराहरू, बिउ बिजनका कुराहरू, तालिम गोष्ठी होइन, विभिन्न कार्यक्रमहरू पनि तपाईँहरूले सञ्चालन गर्नुपर्ने हुन्छ र बजार पनि दिनुपर्ने हुन्छ। के रहेको छ हाम्रो वडामा अध्यक्षज्यू?
अब हामीले किसानको लागि अनुदानका कुरा हामी यो साल पनि, हामी गएको साल पनि हामी मोटरहरू उपलब्ध गराएका छौँ किसानहरूलाई। किसानहरूको खेतमा जाने कुलाहरू बनाइदिएका छौँ र बिउ बिजनहरू, धानका बिउ, गहुँका बिउ, मकैका बिउहरू उहाँहरूलाई चाहिँ वितरण गरेका छौँ, अनुदान दिएका छौँ। र किसानहरूले पनि हो केही नगरपालिकाले केही स्थानीय सरकार भइसकेपछि हो राम्रै गर्यो भन्ने कुरा महसुस गर्नुभएको छ। अब स्थानीय सरकारको जनप्रतिनिधि भएर आइसकेपछि हामीले गरेको कामलाई मलाई लाग्छ जे भने उपभोक्ताहरूले, आम जनताहरू चाहिँ रुचाउनु भएको छ जस्तो लाग्छ।
लालपूर्जा वितरण पनि भयो लमाईको 3 नम्बर वडामा, हजुरलाई थाहा छ होइन। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहीन दलितहरू छन् होला यहाँ पनि होइन, हुनुहुन्छ होला, लगत सङ्कलन पनि गर्नुभएको छ होला। के छ अवस्था, कहिलेसम्म उहाँहरूले लाल पूर्जा पाउनुहुन्छ त अध्यक्षज्यू?
अब हामीले सर्वप्रथम त उहाँहरूलाई निस्सा दिने काम 2074 पछाडि नै तुरन्त निस्सा दिने काम भएको हो र अहिले लमही नगरपालिकाको 3 नम्बर वडामा हामीले केही लाल पूर्जाहरू वितरण गर्न सफल भएका छौँ। त्यसका साथसाथै प्रत्येक वडामा यसको काम अगाडि बढिरहेको छ र यो गएको असार र साउन महिनामा हामी 1 नम्बर वडामा पनि उहाँहरूको जग्गा फिल्डमा गएर जग्गा नापजान गर्ने काम पनि अगाडि बढाइसकेका छौँ, सिद्धाइसकेका छौँ। र केही बाँकी रहेका अव्यवस्थितको नाममा बाँकी रहेका जमिनहरू नाप्नु पर्नेछ। यो बर्खापछि यो भदौ असोज लागिसकेपछि त्यो कामहरू पनि अगाडि बढ्छ। छिटोभन्दा छिटो आम गरिब किसानलाई भूमिहीन र अव्यवस्थितलाई लाल पूर्जा हातमा थमाउने लमही नगरपालिकाको चाहिँ योजना छ।
अब कर्मचारीलाई तपाईँले निर्देशन पनि दिनुपर्ने हुन्छ सेवा प्रवाह चुस्त दुरुस्त बनाउनको लागि अध्यक्षज्यू होइन, के कस्ता निर्देशनहरू दिने गर्नुभएको छ र कस्ता काम लिएर समस्या लिएर वडामा वडावासीहरू सेवा गराई आउने गर्नुभएको छ?
अब सर्वप्रथम त एक लमही नगरपालिका वार्ड नम्बर 1 मा कर्मचारीको फास्ट ट्र्याक अनुसार छिटोभन्दा छिटो त्यो सही कुरा छ, नियम र नीतिले बन्ने छ भने हामी एकदम छिटो 5 मिनटभित्र हामीलाई उहाँको काम सफल गराएर हामी पठाउँछौँ। र आम जनताहरू खास यहाँ त्यस्तै हो, किसानले सिफारिसका कुरा, स्वास्थ्यको सिफारिसको कुरा, अनि बैङ्कमा लोन खाने कुरा, अनि जग्गा किनबेचका कुराहरूको सिफारिस, अनि त्यसै गरेर किसानको बिउ अनि मल र तरकारीका बिउहरू उहाँहरू माग गर्न आउँछ, त्यही अनुसार हामी अगाडि बढेका छौँ।
अब घटना दर्ता घटना घटेको 35 दिन नै गराउनुपर्छ, हामी सबैलाई थाहा भएको कुरा हो, त्यो गराइराख्नु भएको छ अध्यक्षज्यू हाम्रो वडावासीहरूले?
होइन, गराइराख्नु भएको छ, जसले गराउन सक्नु भएको छैन उहाँहरू पनि आउनुहुन्छ घटना दर्ता गराउन, ढिलो भए पनि आउनुहुन्छ। तर उहाँहरूलाई मेरो के आग्रह छ भने कुनै पनि घटना भएको 35 दिनभित्र आउनुभयो भने कुनै पनि केसमा चाहिँ रकम लाग्दैन, नत्र भने सरकारको नियमअनुसार थोरै भए पनि रकम लिन पर्ने हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई कुनै पनि घटना भएको 35 दिनभित्र आउन मैले यही टेलिभिजनबाट पनि आह्वान गर्छु।
कहिलेकाहीँ केही झैझगडा विवादहरू भयो भनेपछि कसरी मिलाउने गर्नुभएको छ वडामा?
हामी धेरै विवादहरू त उहीँ गाउँमै टुङ्गाएर मिलाइदिन्छौँ, सकभर वडा कार्यालय पनि आउनु नपरोस् भन्छौँ, जनताहरू फोन गर्नुहुन्छ, हामी प्रत्यक्ष रूपमा फिल्डमै जान्छौँ। यदि त्यो पनि हुन सकेन, समयका कारणले हुन सकेन भने हामी उहाँ दुवै पक्षलाई बोलाएर सँगसँगै राखेर धेरै चाहिँ मेरो वडाका मुद्दाहरू यहीँ नै निप्टाउँछु। मैले नगरपालिकामा न्यायिक समिति पनि पठाउँदैन र आफ्नो अधिकार जे जति हो सकभर यहीँ मिलाउने कोसिस गर्छु।
टोल विकास संस्था, समूह, क्लब, समिति लगायत धेरै रहेका छन्, सञ्जालहरू रहेका छन् होला होइन वडामा। उहाँहरूले तपाईँहरूलाई गर्ने सहयोगहरू र तपाईँहरूले उहाँहरूलाई दिने सहयोगहरू खास के कस्ता रहन्छन् अध्यक्षज्यू?
होइन, उहाँहरूले अब हामीलाई दिनुपर्ने सहयोग उहाँहरूले दिइरहनु भएकै छ। उहाँहरूले अब टोलबाट कुनै पनि प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिलाई नचिनेको परिस्थिति पनि हुनसक्छ। त्यही भएर हामी यो टोल विकास समितिको व्यवस्थापन गरेको हो। वास्तवमा त्यो टोलको सम्बन्धित व्यक्तिलाई चिन्ने भएको कारणले उहाँहरूले वडाको सिफारिस गरे, उहाँ टोलको सिफारिस गरेर ल्याउनुहुन्छ। त्यसको आधारमा हामीले नागरिकता पनि बनाए सिफारिस गर्छौँ, विभिन्न किसिमका सिफारिसहरू पनि गर्छौँ र विकासका योजनाहरूमा पनि हामी ल त्यो टोलमा यति पैसा पक्रेको छ, यति रकम विनियोजित भएको छ भन्छौँ र उहाँहरूले त्यो अनुसार आफ्नो टोलमा टोलको व्यवस्थापन मिलाउनुहुन्छ।
गएको आर्थिक वर्षमा लमही नगरपालिकाले 78 लाख दिएको थियो, अहिले चाहिँ 1 करोड 10 लाख दिन लाग्छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। यो हो नि अध्यक्षजी होइन? 1 करोड 10 लाख आएपछि त गएको आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा अलि केही गर्न सकिएला, विकास गर्न सकिएला, के मान्नु भएको छ तपाईँले?
होइन, गएको गत सालभन्दा अहिले चाहिँ विकासले थोरै फड्को मार्नेछ र त्यसका साथसाथै लमही नगरपालिकाको वार्ड नम्बर 1 मा हामीले अहिले चाहिँ युवालाई लक्षित गरेर, किसानलाई लक्षित गरेर र शिक्षालाई लक्षित गरेर बजेटहरू विनियोजन गरेका छौँ। त्यसका आधारमा चाहिँ विकासले आफ्नो गति अगाडि लिन्छ।
समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद दामोदर सर।
धन्यवाद।